हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बिहानै हेर्दा हेर्दै हेलिकोप्टर खस्यो, 5 प्रहरीको घटनास्थलमै मृत्यु। संसद विघटनका विरुद्ध रिटमा आज सुनाइ हुँदै न्यायाधीश केसी र श्रेष्ठबारे अन्यल। प्रधानमन्त्री ओलीका सारथी ठाकुर पक्ष सरकारमा जाने, यादव पक्षको चेतावनी, सरकारमा गए स्वत निष्कासन गरिनेछ। प्रतिनिधि सभा विघटनपछि जसपामा ठाकुर पक्ष कमजोर हुँदै। कोरोना खोपबारे बाबुराम भट्टराईको व्यङ्ग, खुरापातमा मस्त ओलीले राष्ट्रपतिलाई भिख माग्न लगाए। भीम रावलको कडा टिप्पणी, ओलीले लम्पसार नै हुनु छ भने जसपालाई 20 मन्त्री दिएर धूपबत्ती गरे कसो होला। र बिहानै आयो यस्तो खबर, यस वर्षको एससी परीक्षा पनि आन्तरिक मूल्याङ्कनबाटै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विभिन्न विशेष खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। अन्तत प्रधानमन्त्री केपी शर्मा ओलीलाई सङ्कट निम्तिएको बेला सहयोग गर्ने जनता समाजवादी पार्टीको महन्त ठाकुर पछि सरकारमा जाने निश्चित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा आउन र चित्त नबुझेका विषयमा सरकारबाटै समाधानका लागि पहल गर्न सकिने बताएपछि ठाकुर पछि सरकारमा जाने निश्चित भएको हो। जसपाका प्रभावशाली नेता लक्ष्मणलाल कडले 8 मन्त्री र 2 राज्यमन्त्री सहित जसपा सरकारमा जाने विषयमा कुरा भइरहेको बताएका छन्। कहिलेसम्ममा सरकारमा जाने भन्ने उनले खुलाएका छैनन्। ओलीको पक्षमा ठाकुर पक्ष उभिएपछि सरकारमा जाने अनुमान गरिएको थियो। यसअघि ठाकुर पक्षले संविधानको धारा 76(5) अनुसार ओलीलाई प्रधानमन्त्री पदका लागि समर्थन गरेको हो। 31 वैशाखमा एमाले र विपक्षी गठबन्धन कसैलाई समर्थन नगरी तटस्थ बस्ने भनेका ठाकुर पछि 27 वैशाखमा ओलीले विश्वासको मत संसदमा लिँदा तटस्थ नै बसेको थियो। मतदान ओली र विपक्षी गठबन्धनलाई गरेको थिएन। यसरी ठाकुर पक्ष कहिले तटस्थ रहने र कहिले ओलीलाई समर्थन गर्ने पक्षमा उभिँदा सोही पार्टीको अर्का अध्यक्ष उपेन्द्र यादव पक्ष भने विपक्षी गठबन्धनमा उभिएको छ। ओलीलाई सत्ताच्युत गर्नुपर्ने यादव पक्षको मत छ। सोही कारण जसपा पार्टी विभाजन हुने अवस्थामा पुगेको छ। दुई धारमा छुट्टिएको छ। एक पक्षले अर्को पक्षलाई स्पष्टीकरण सोध्ने काम भएको छ। पार्टीको सदस्यता समेत नरहने गरी कारवाही गर्ने चेतावनी दिइआएको छ। दर्शकबिन त्यसैगरी पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना विरुद्धको खोप माग्दै उत्पादक राष्ट्र प्रमुखलाई पठाएको पत्रप्रति कटाक्ष गरेका छन्। एमालेबाट निष्कासित नेता डा भीम रावलकै शैलीमा डा भट्टराईले पनि राष्ट्रपतिको कदमको विरोध गरेका हुन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष समेत रहेका भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली खुरापातमा मस्त रहेको भन्दै कटाक्ष गरेका छन्। उनले मङ्गोलियनको उदाहरण दिँदै चीन र रुस दुवैबाट लिएर उसले सबै नागरिकलाई खोप लगाइसकेको दावी गरेका छन्। तर भारत र चीन दुवै देशमा खोप उत्पादन हुँदा पनि नेपालले केही गर्न नसकेको उनको आरोप छ। कोरोना विरुद्धको खोप सबैलाई छिटो उपलब्ध गराउनु राज्यको प्रमुख दायित्व हो, उनले भनेका छन्। हामी जस्तै ठूला देशको चपेटामा परेको मङ्गोलियनले कुशलतापूर्वक रुस र चीन दुवैबाट लिएर सबैलाई पुर्याइसक्दा पनि हामी किन कुहिरोको काग जस्तो भन्दै प्रश्न गरेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको नाम नलिई सरकार प्रमुख खुरापातमा मस्त रहेको समेत आरोप लगाएका छन्। सरकार खुरापातमा मस्त हुने अनि सेरेमोनियम राष्ट्रपतिलाई चाहिँ भिख माग्न लगाउने, खै लाज शरम भन्दै उनले गम्भीर प्रश्न उठाएका छन्। दर्शकबिन त्यसैगरी सरकारले यस वर्षको एसईई परीक्षाको नतिजा अन्तत आन्तरिक मूल्याङ्कनबाटै गर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गरेको प्रस्ताव हिजोको मन्त्रीपरिषद बैठकले पारित गरेको हो। बैठकमा सहभागी एक मन्त्रीका अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले प्रस्ताव पेश गरेका थिए। कोरोना महामारी झन बढ्दै गएकाले उनको प्रस्ताव अनुसार नै बैठकले निर्णय गरेको हो। राष्ट्रिय परीक्षा बोर्डले आइतबार मात्रै एसईई परीक्षा वैकल्पिक विधिबाट गर्ने व्यवस्था मिलाउने व्यवस्था गर्न भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले प्रस्ताव गरेको थियो। त्यसै प्रस्तावका आधारमा शिक्षा मन्त्री श्रेष्ठले मन्त्रीपरिषदमा प्रस्ताव गरेका हुन्।
दर्शकबिन, त्यसैगरी प्रतिनिधि सभा विघटन गरेर सरकारले कार्तिक 26 र मङ्सिर 3 गतेका लागि घोषणा गरेको निर्वाचनलाई लिएर प्रतिपक्षी दलहरू, नागरिक समाज र सरकारवालाहरूले चुनाव हुनेमा शङ्का व्यक्त गरिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन कसरी हुन सक्छ भन्ने कुरा संविधान र विपक्षीले जान्नेकार भएको अभिव्यक्ति दिएका छन्। उनले निर्वाचन नभएमा आफू जिम्मेवार नहुने सङ्केत गर्दै घोषित समयमा चुनाव नभए त्यसको दोषी संविधान र विपक्षी हुने बताएका हुन्। प्रधानमन्त्री ओली नेतृत्वको सरकारका गतिविधि र कोरोनाको सङ्क्रमण तथा त्यसले अर्थतन्त्रमा पारेको प्रभाव लगायत कारणले घोषित मितिमा निर्वाचन हुनेमा विपक्षी दल, नागरिक समाज र सरकारवालाहरूले आशंका व्यक्त गरिरहेको बेला प्रधानमन्त्री ओलीको यस्तो अभिव्यक्ति आएको हो। संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन नसक्ने भए प्रधानमन्त्रीले विघटनको सिफारिस गर्नुपर्छ र राष्ट्रपतिजीले प्रतिनिधि सभा विघटन गरेर नयाँ मिति तोक्नुपर्छ। यो संविधानको व्यवस्था हो, बाध्यकारी व्यवस्था हो। एमाले भातृ सङ्गठनको कार्यक्रममा सोमबार ओलीले भने, यतिखेर निर्वाचनका लागि घोषणा गर्यो, कसरी निर्वाचन हुन सक्छ भन्दै प्रश्न गरेका छन्। त्यो त संविधानले जान्ने कुरा हो, त्यो संविधानले जान्ने र अरू विपक्षीहरूले जान्ने कुरा हो। विपक्षी दलहरू र पार्टीभित्रकै विपक्षी खेमाले आफ्नो नेतृत्वको सरकार चल्न नदिएको र वैकल्पिक सरकार पनि नदिएर मुलुकलाई अस्थिरतामा धकेलेको ओलीले आरोप लगाएका छन्। आफू बहुमत पनि नपुर्याउने, बहुमत पुर्याउन पनि नदिने, चल्न पनि नदिने, सरकार बनाउन नसक्ने, बनेकोलाई चलाउन पनि नदिने, विश्वासको मत दिएर स्थायित्व पनि हुन नदिने उनले भनेका छन्। यसरी हलो अड्काउने र गोरु पड्काउने उहाँहरूले गर्नुभएको छ, जसले गर्दाखेरि फाली पनि फुक्लियो, हलो पनि भाँचियो। दर्शकबिन, अब लागौँ अर्को दुखद घटनातर्फ। कोलम्बियामा हेलिकप्टर दुर्घटना हुँदा त्यसमा सवार रहेका 5 जना प्रहरीको ज्यान गएको बताइएको छ। सो हेलिकप्टर कोलम्बियाको बोगोटाबाट पश्चिमतर्फको एक ग्रामीण क्षेत्रमा दुर्घटनाग्रस्त भएको थियो। आइतबार सो हेलिकप्टर दुर्घटना भएको र त्यसमा सवार रहेका 5 जना प्रहरी अधिकारीहरूको ज्यान गएको पनि कोलम्बियाका राष्ट्रपति इभान डुकले जानकारी दिएका छन्। उनले आइतबार एक विज्ञप्ति प्रकाशन गरेर सो कुरा जानकारी गराएका हुन्। उक्त विज्ञप्तिमा उनले कोलम्बियाको प्रहरी सेवामा रहेका 5 जना अधिकृतको ज्यान गुमाउनु परेकोमा निकै दुःख लागेको समेत बताएका छन्। ग्रामीण क्षेत्रमा हेलिकप्टर दुर्घटनामा परेको र त्यसमा सवार रहेका कोलम्बियाली प्रहरी सेवाका 5 अधिकारीलाई गुमाउनु परेको छ भनिएको छ। ती प्रहरीहरू यहाँको लागु औषध सम्बन्धी विभागमा कार्यरत प्रहरी अधिकारी रहेको बताइएको छ। ग्रामीण क्षेत्रमा दुर्घटनामा परेको सो हेलिकप्टरको दुर्घटनाको कारणका बारेमा अनुसन्धान जारी नै रहेको कोलम्बियाली प्रहरी सेवाका प्रवक्ताले जानकारी दिएका छन्।